पडेली विशेषतः सुदूरपश्चिमको कर्णाली क्षेत्रमा प्रचलित परम्परागत धार्मिक लोकगीत हो। यसको खास प्रयोग धामीको आनुष्ठानिक क्रियाकलापका सन्दर्भमा गरिन्छ। त्यसैले यसलाई आनुष्ठानिक गीत पनि भन्न सकिन्छ। यसलाई देववाणीको रूपमा लिएको पाइन्छ। पडेली गाउने वा भट्याउने काम धामीले गर्छ। आफ्नो अनुष्ठान प्रारम्भ गरेर धामी गादीमा बस्छ अनि देवी देवताको आह्वान गरी आङमा देवी देवता चढेर काम्न थालेपछि धामीले पडेली गाउँछ। यस गीतलाई धामीको मानव जिब्राबाट मष्टा भवानीले बोलेको मानिन्छ। यस सन्दर्भबाट काम्दाको बोल्ने प्रतिनिधि वा देउतीको बोली बोल्ने प्रतिनिधि ठानिन्छ। पडेली गाउँदा धामीले घण्ट तथा दमाईले दमाहा, नगरा, झ्याली, सनै आदि बाजा बजाउँछन्। भित्रभित्र देवी देवताका पडेली भिन्न भिन्न छन्। पडेलीमा सम्बन्धित देवी देवताको सामर्थ्य, शक्ति, महिमा, क्रियाकलाप आदिको गुणगान गरिएको हुन्छ। धामीबाट भट्याइएको पडेलीलाई देववाणीको कोटीमा राखिन्छ। पडेलीको भाषामा परिवर्तनशीलता नपाइने हुँदा यो अझै पनि प्राचीन नेपाली भाषामा रहेको छ। नमस्कार अनि हार्दिक स्वागत। तपाईँ हेर्दै हुनुहुन्छ AP1 HD मा कार्यक्रम खेलौँ जुहारी सिजन 2 र खेलौँ जुहारी सिजन 2 को यो आँगनी सँगसँगै उपस्थित भइसकेकी छु कार्यक्रम सञ्चालिका म मुना अर्याल। सदा झैँ आज पनि हामी विविध मनोरञ्जनात्मक प्रस्तुतिहरूको साथमा उपस्थित भइसकेका छौँ। धेरै प्याकेजहरू हामीले हालेर ल्याएका छौँ हाम्रो पोल्टामा र पालै पालो ती प्याकेजहरूलाई हामी यहाँहरूका माझमा प्रस्तुत गर्नेछौँ। र अब भने पालो भइसकेको छ कार्यक्रमको विशेष प्रस्तुति जुहारी घम्सा घम्सीको, तर त्योभन्दा अगाडि पालो भएको छ छोटो व्यापारिक विश्रामको। हामी आइहाल्नेछौँ, कतै नजानुहोला। यो व्यापारिक विश्रामपछि पुनः स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ AP1 television HD मा कार्यक्रम खेलौँ जुहारी सिजन 2 र देखिरहनु भएको अनुहार रहेको छ कार्यक्रम सञ्चालिका म मुना अर्यालको। र अब भने पालो भइसकेको छ जुहारीको रस चाख्ने। तपाईँ अघि नैदेखि तयार हुनुहुन्छ, हामी पनि एकदमै तयार छौँ। आज हामीले हाम्रा अतिथि कलाकारहरूलाई जुहारी घम्सा घम्सीको लागि निम्तो पनि पठाएका थियौँ र उहाँहरू हाम्रो त्यही निम्तोलाई स्वीकार गरेर उपस्थित भइसक्नु भएको छ। आउनुहोस्, लागौँ तिनै अतिथि कलाकारहरूको स्वागततर्फ। आज पुरुष समूहबाट नेतृत्व गर्दै हुनुहुन्छ चर्चित लोक तथा दोहोरी गायक रेशम निर्दोष। यसै गरी उहाँसँग जोडका तोड जुहारी घम्सा घम्सीको लागि महिला समूहबाट नेतृत्व गर्दै हुनुहुन्छ चर्चित लोक तथा दोहोरी गायिका अस्मिता डल्लाकोटी। यहाँहरू दुवैजनालाई खेलौँ जुहारी सिजन 2 को यो आँगनीमा हार्दिक स्वागत छ।
हे यमुने जुहारीमा आएकी अस्मिता, यमुने जुहारीमा आएकी अस्मिता, यो नानीको शब्द र गफ मिठा। यमुने जुहारीमा आएकी अस्मिता, यो नानीको शब्द र गफ मिठा। यमुने यो नानीको शब्द र गफ मिठा, यो नानीको शब्द र गफ मिठा, यो नानीको शब्द र गफ मिठा, यो नानीको शब्द र गफ मिठा। ऐ शब्द र
भयो कि भयो, भयो, धेरै फकाउनु पर्दैन कि, यस्तै गर्छ जहिले पनि, जो आए पनि। यतापट्टि महिला जो हाम्रो अतिथि कलाकार आउनुहुन्छ, उताबाट काउलो पार्दै जसलाई पनि यो शब्द मिठो, तपाईँ जस्तो राम्री कोही छैन संसारमा, अनि म चाहिँ यहाँको एकदमै ठुलो फ्यान हो, यति हो तिमीले भन्ने।
अनि आएका पाहुनाको तारिफ नगरेर तिमीलाई बिहानै देख्ने, दिउँसै देख्ने, बेलुकै देख्ने, राति चाहिँ नदेख्ने, होइन, दिनभरि देख्ने, तिम्रो तारिफ गरेर बस्छु त मैले अनि।
अनि तिमीलाई मेरो तारिफ गर भनेको छु?
तिमीले भन्न खोजेको त्यही त हो नि।
हाम्रो रेशमजी आउनु भएको छैन उता, पुरुष कलाकारको कहिल्यै तारिफ गर्दैन है उसले।
निर्दोष, बागलुङको ठिटो, यति मिठो गाउने मान्छे, उहाँको त म ठुलो खालको पङ्खा हुँ।
कति निर्दोष हुनुहुन्छ हेर त।
बस।
ल आऊ आऊ, बसौँ बसौँ। तिमी टाढीबाट होला, थाक्यो होला, बसौँ। यतै बस न अब।
साथीहरू सबैलाई नमस्कार छ है। ल, जुहारीमा एकदम मजासँग।
ल हेर न।
होइन, बस अरे।
यतै बस्ने हो नि, फेरि जाऊ ल उता।
ल।
अब बस खुरुक्क।
ल।
ज्ञानी भएर बस नि फेरि त। अब म कुरा गर्छु कि तिमी कुरा गर्छौ?
तिमी।
हेर त मक्ख परेको आज अस्मिताजी आउनु भएको छ नि त, त्यही भएर होइन।
होइन, म हेरेर रहर पुऱ्याउँछु क्या, म हेरेर रहर पुऱ्याउँछु।
तिमी हेरेर रहर पुऱ्याउँछौ, अब मैले यता कुरा गरेँ भने त फेरि तिमीले यता हेर्नुपर्छ नि त, त्यही भएर म उता कुरा गर्छु, तिमी उता हेर है।
ल ल
म कुरा गरे जस्तो गर्छु, तिमी चाहिँ यसो हेरिराख ल।
ल, कि हेरेर मर्नु कि छेकछाक गरेर मर्नु भन्थ्यो, म हेरेरै मर्छु।
मर्छौ र?
होइन, हेर्छु भने।
ए ल ठिक छ।
ल,
अस्मिताजी, आज हामी पहिलो पटक हो यो जुहारीको आँगनीमा।
हजुर नमस्कार सर्वप्रथम सम्पूर्णमा, त्यस्तै गरी खेलाउँ जुहारीको सम्पूर्ण टिमलाई। कुरा त पहिल्यैदेखि भइरहेको हो, तर दिन चाहिँ आज जोड्यो भनौँ न,
कुरा हाम्रो गोथेसँग भयो क्या?
हाम्रो त पुरै ऊ ऊ ऊ ऊ हुन्छ नि फोन
गोथेसँगै हो
ए ए त्यही भएर रहेछ, त्यही भएर रहेछ मक्ख भएको।
होइन? हाम्रो त छ क्या पहिलेदेखिको होइन?
होला।
हाम्रो मात्र नभएको रहेछ त्यसो भए।
अब हुन्छ हाम्रो नि।
अब हुन्छ, अब लगातार हुन्छ होइन?
एकदम
एकचोटि भेट भइसके पछाडि हाम्रो यो सम्बन्ध एकदमै आत्मीय भएर जाओस्, सुमधुर भएर जाओस् अनि निरन्तर चलिरहोस्।
एकदमै
भनेपछि खेलो जुहारी हेर्न चाहिँ हेर्ने गर्नुभएको थियो, हेर्नुहुन्थ्यो।
एकदमै हेर्थेँ म।
गोथेले पनि भन्ने गरेको थियो कि हाम्रो अस्मिताजीलाई लिएर आउनु पऱ्यो, लिएर आउनु पऱ्यो, पुरै ट्रेन्डिङमा जान्छ क्या हो दोहोरी भनेर भन्दै थियो। अनि मैले
लेखेर राख न यो गीत कति धेरै जान्छ भनेर।
जान्छ ल ठिक छ, यहाँलाई पनि शुभकामना, हामीलाई पनि शुभकामना है त।
हस्, धन्यवाद।
रेशमजी
हजुर,
कति निर्दोष हुनुहुन्छ हेर न गोथे,
त्यो तपाईँहरूले दिएको माया साथ सपोर्ट हो।
सबै कुरा आँखाले बोल्छ कि, अनि त्यो निर्दोषपना देखाउनको लागि हेर त चस्मा पनि टाउकोमा राखेर टक्क आँखा देखाउनु भएको छ। अनि गोथे, हाम्रो रेशमजीको चाहिँ विशेष गरेर यो लाइभ दोहोरी हुन्छ नि, जुहारी चाहिँ एकदमै चर्चामा जाने गर्छ। पछिल्लो समय उहाँको एउटा गीत पनि आएको छ, त्यो गीत चाहिँ मलाई एकदमै मन पर्यो, एकदमै मन पर्यो, यति धेरै मन पर्यो कि उहाँ यहाँ आउने भनेपछि चाहिँ आज मलाई त्यो गीत सुन्न मन छ, अलिकति त सुन्ने हो आज।
उहाँले पहिला गाएको के नयाँ नयाँ
भर्खरै आएको छ उहाँको, नपठाउन सानो याद घरि घरि, निदाउनलाई सानो सक्दिनँ रातभरि,
बस लु त।
अलिकति जाओस् न त।
तिमीले लाएको टिका छ ऐनामा, ऐना हेरी सानो यति त रैनामा। तिमीले लाएको टिका छ ऐनामा, ऐना हेरी सानो यति त रैनामा। नपठाउन याद घरी घरी, निदाउनै सानो सक्दिन रातभरि। Thank you.
आहा,
गोथे, यो गीत सुनेपछि मलाई के हुन्छ हुन्छ कि म त बोल्नै सक्दिनँ, पुरै सुनेको सुनै हुन्छु, सुनेको सुनै हुन्छु।
हजुर, तिम्रो त भित्रैबाट भर्ती भएर आउँछ नि वास्तवमा त।
यो गीत मैले एकदमै धेरै पटक सुनिसकेँ, यति मिठो आवाज छ, यति मिठो गाउनुहुन्छ। र मलाई चाहिँ के लाग्छ भने नि, उहाँ अझै जति उहाँले प्राप्त गरिरहनु भएको छ अहिले, त्योभन्दा एकदमै धेरै डिजर्भ गर्नुहुन्छ जस्तो लाग्छ। बिस्तारै बिस्तारै दर्शक श्रोताको माया पनि उहाँले अझ धेरै अझ धेरै अझ धेरै प्राप्त गरिरहनु भएको छ, अझै धेरै प्राप्त गर्नुहोस् र जुन कुरा उहाँ डिजर्भ गर्नुहुन्छ त्यो कुरा छिट्टै नै यहाँलाई मिलोस्। मेरो व्यक्तिगत तर्फबाट, गोथेको तर्फबाट, हामी सबैजनाको तर्फबाट धेरै धेरै शुभकामना यहाँलाई। र गोथे, अहिले चाहिँ गाह्रो भएको छ कि हामी गन्थन मन्थन गर्छौँ नि त, अनि तलपट्टि कति बोलेको यिनीहरूको नाटक हेर न, नाटक भनेर कति गाली गर्छन् होइन। त्यही भएर अब हामी चाहिँ जुहारीतर्फ जान्छौँ क्या हो है, जाने?
जाने जाने जाने।
अब चाहिँ हामी जुहारी घम्सा घम्सीतर्फ लाग्नुपर्छ गोथे।
कुन गीत गाउँछौँ त आज हामी?
आज हामी सरप्राइज छ, उहाँहरू दुवैजनाको लागि सरप्राइज, यहाँहरूको लागि पनि सरप्राइज, तिम्रो लागि पनि सरप्राइज।
हेरौँ त ल।
एकैछिन हेरौँ है त। ठ्यान। घटना विशेष, कला, संस्कृति, साहित्य, यथार्थता, राष्ट्रप्रेम र राष्ट्रियता बोकेको सृजना मार्फत सबैलाई मन्त्रमुग्ध बनाउन सफल बहुप्रतिभाशाली व्यक्तित्व, गायक तथा सर्जक हुन् विष्णु खत्री। जीवनमा हार शब्दसँग कहिल्यै पनि नडराई निरन्तर प्रयास गर्दै आफ्नो पथमा लागिरहने, आफ्ना विचारहरूमा अडिग रहिरहने उनको जीवन, घटना र भोगाई निकै प्रेरणादायी छन्। विक्रम सम्वत 2039 साल साउन 2 गते शनिबारका दिन बागलुङ जिल्ला गलकोट नगरपालिका वडा नम्बर 7 मा बुबा झमबहादुर खत्री र आमा लीला कुमारी खत्रीको कोखबाट जेठो सन्तानको रूपमा जन्मिएका उनी बाल्यकालदेखि नै गीत सङ्गीतमा रुचि राख्दथे। विक्रम सम्वत 2057 सालमा बागलुङदेखि काठमाडौँ आएका उनले सोही साल आफ्नो पहिलो एल्बम घडी हातैमा बजारमा ल्याए। त्यसपछि उनले भरियाका कथा व्यथा समेटिएको गीति एल्बम भरिया दाइले बिसाउने भारी बोलको गीत नेपाली लोक समाजलाई प्रदान गरे, जुन गीत नेपाली समाजमा यति लोकप्रिय भयो कि उनले कहिले लोकसङ्गीतको यात्रामा अगाडि चालेको आफ्ना पाइला पछाडि हटाउनु परेन। सोही गीतबाट उनी विष्णु खत्री भनेर चिनिए। उनले कहिले भरियाका कथा व्यथा, कहिले गरिब निमुखाका अवस्थिति, कहिले व्यवस्था विरुद्धका आवाज, कहिले परदेशीका भोगाई, कहिले चाडबाडका कुरा त कहिले प्रेम रसले नेपाली लोक सङ्गीतलाई नयाँ आयाम प्रदान गरिरहेका छन्। विक्रम सम्वत 2060 सालतिर उनले अर्को गीत बजारमा ल्याए, जुन गीतले कुनै ठाउँ विशेषलाई इङ्गित गरेको छ। त्यो गीत हो मुस्ताङ लेतेमा, जसमा स्वयं विष्णु खत्री र हेमन्त खड्काको शब्द र सङ्गीत रहेको छ, जसमा आवाज विष्णु खत्री र गायिका भीमा कुमारी दुराको रहेको छ। साथै मुस्ताङको लेते भन्ने ठाउँलाई समेत अझ प्रख्यात बनाउनमा मद्दत गरेको छ मुस्ताङ लेतेमा। देख्यौ गोथे, तिमीले थाहा पाइसक्यौ नि आज हामी कुन भाकामा जुहारी गाउँछौँ भनेर?
यो गीत चाहिँ हामीले बालाखामै सुने। यत्र यत्र हुँदाखेरि।
तिमी बालाखामा?
म सानो सानो थिएँ। मुस्ताङ लेतेमा एकचोटि ग्वार्ल्यामै अँगालो हालेर त रुने थिएँ तिमीलाई भेटेमा भन्ने गीत होइन यो गीत?
त्यस्तै हो, झम्टेर रुने कुरा।
झम्टिने।
झम्टिने।
यो 81 जाने।
81।
त्यो गीत हो, एकदम सेन्टिमेन्टल अनि एकदम मन रुने, गुवा गुवा डाँडा बसेर उहाँ उहाँ रुने गीत हो नि, होइन?
तिमी रोएको होइन त अनि?
सुनेर रोएको हो।
सानोमा?
सानो बालाखामा।
तिमी बालाखा हुँदा? अहिले पनि बालाखै छौ छन त?
सानो सानै छु।
सानै छौ।
भनेपछि अब यो गीतमा हामी
आज हामी यही भाकामा जुहारी खेल्छौँ र त्योभन्दा अगाडि स्रष्टा सर्जकलाई, यो गीतको वास्तविक स्रष्टा सर्जकलाई हार्दिक सम्मान व्यक्त गर्दै उहाँहरूको भाका प्रयोग गरे बापत उहाँहरूलाई आवश्यक कानुन अनुसारको रोयल्टी तिर्ने जमर्को गर्दै हामी सुरु गर्छौँ जुहारी घम्सा घम्सी।
सारा खुसी आँसुले जितेको पत्तै पाइन, वर्षौँ दिन बितेको मुस्ताङ लेतेमा। मुस्ताङ लेतेमा एकचोटि त झम्टेरै रुने थिएँ उनलाई भेटेमा। आँसुले जितेको पत्तै पाइन, वर्षौँ दिन बितेको मुस्ताङ लेतेमा। मुस्ताङ लेतेमा।
जिन्दगीमा घाम छैन जुन छैन लाग्छ मेरो शरीरमा खुन छैन मुस्ताङ लेतेमा, मुस्ताङ लेतेमा एकचोटि त झम्टेरै रुने थिएँ उनलाई भेटेमा। घाम छैन जुन छैन लाग्छ मेरो शरीरमा खुन छैन मुस्ताङ लेतेमा, मुस्ताङ लेतेमा एकचोटि त झम्टेरै रुने थिएँ उनलाई भेटेमा। मुस्ताङ लेतेमा एकचोटि त झम्टेरै रुने थिएँ उनलाई भेटेमा।
हे दिन ढलेर जब साँझ पर्छ मनले उनलाई झन् धेरै याद गर्छ मुस्ताङ लेतेमा, मुस्ताङ लेतेमा एकचोटि त झम्टेरै रुने थिएँ उनलाई भेटेमा। जब साँझ पर्छ मनले उनलाई झन् धेरै याद गर्छ मुस्ताङ लेतेमा, मुस्ताङ लेतेमा एकचोटि त झम्टेरै रुने थिएँ उनलाई भेटेमा। मुस्ताङ लेतेमा एकचोटि त झम्टेरै रुने थिएँ उनलाई भेटेमा।
छुटेपछि वर्षौँ दिन महिनामा धित मारेर निदाएको छैन म मुस्ताङ लेतेमा, मुस्ताङ लेतेमा एकचोटि त झम्टेरै रुने थिएँ तिमीलाई भेटेमा। वर्षौँ दिन महिनामा धित मारेर निदाएकै छैन म मुस्ताङ लेतेमा, मुस्ताङ लेतेमा एकचोटि त झम्टेरै रुने थिएँ तिमीलाई भेटेमा। मुस्ताङ लेतेमा एकचोटि त झम्टेरै रुने थिएँ तिमीलाई भेटेमा।
हे उसकै यादले छ यति गरेको कसले देख्छ पल पलमा मरेको मुस्ताङ लेतेमा, मुस्ताङ लेतेमा एकचोटि त झम्टेरै रुने थिएँ उनलाई भेटेमा। छ यति गरेको कसले देख्छ पल पलमा मरेको मुस्ताङ लेतेमा, मुस्ताङ लेतेमा एकचोटि त झम्टेरै रुने थिएँ उनलाई भेटेमा। मुस्ताङ लेतेमा एकचोटि त झम्टेरै रुने थिएँ उनलाई भेटेमा।
उनको चिनो डोरी छ भित्तोमा उनी छैनिन् सधैँ छु रित्तोमा मुस्ताङ लेतेमा, मुस्ताङ लेतेमा एकचोटि त झम्टेरै रुने थिए उनलाई भेटेमा। डोरी छ भित्तोमा उनी छैनन्, सधैँ छु रित्तोमा मुस्ताङ लेतेमा, मुस्ताङ लेतेमा एकचोटि त झम्टेरै रुने थिए उनलाई भेटेमा। मुस्ताङ लेतेमा एकचोटि त झम्टेरै रुने थिए उनलाई भेटेमा।
हे भन्छन् सबले यो किन रोछ र नझर आँसु, पुछ्दिने को छ र मुस्ताङ लेतेमा, मुस्ताङ लेतेमा एकचोटि त झम्टेरै रुने थिए उनलाई भेटेमा। यो किन रोछ र नझर आँसु, पुछ्दिने को छ र मुस्ताङ लेतेमा, मुस्ताङ लेतेमा एकचोटि त झम्टेरै रुने थिए उनलाई भेटेमा। मुस्ताङ लेतेमा एकचोटि त झम्टेरै रुने थिए उनलाई भेटेमा।
छोड्या छैनन् दुई आँखा सुन्निन सक्या छैन, डोरीमै झुन्निन मुस्ताङ लेतेमा, मुस्ताङ लेतेमा एकचोटि त झम्टेरै रुने थिए उनलाई भेटेमा। दुई आँखा सुन्निन सक्या छैन, डोरीमै झुन्निन मुस्ताङ लेतेमा, मुस्ताङ लेतेमा एकचोटि त झम्टेरै रुने थिए उनलाई भेटेमा। मुस्ताङ लेतेमा एकचोटि त झम्टेरै रुने थिए उनलाई भेटेमा।
हे बसम कति भएर जिउँदो लास मैना मरी मरेन भेट्ने आस मुस्ताङ लेतेमा, मुस्ताङ लेतेमा एकचोटि त झम्टेरै रुने थिए उनलाई भेटेमा। भएर जिउँदो लास मैना मरी मरेन भेट्ने आस मुस्ताङ लेतेमा, मुस्ताङ लेतेमा एकचोटि त झम्टेरै रुने थिए उनलाई भेटेमा। मुस्ताङ लेतेमा एकचोटि त झम्टेरै रुने थिए उनलाई भेटेमा।
यो मनबाट निस्केर गइ छैन धेरै खोजे, खोज्ने ठाउँ कहीँ छैन मुस्ताङ लेतेमा,
हे कठै मेरो अभागी कर्म मनमा भएको रैनछ खप्परमा मुस्ताङले तेमा, मुस्ताङले तेमा एकचोटि त झम्टेरै रुने थिएँ उनलाई भेटेमा। अभागी कर्म मनमा भएको रैनछ खप्परमा मुस्ताङले तेमा, मुस्ताङले तेमा एकचोटि त झम्टेरै रुने थिएँ उनलाई भेटेमा। मुस्ताङले तेमा एकचोटि त झम्टेरै रुने थिएँ उनलाई भेटेमा।
मान्छे गोरी लगाउँछे चुरा भेट्यौ भने भन्देऊ है कुरा मुस्ताङले तेमा, मुस्ताङले तेमा एकचोटि त झम्टेरै रुने थिएँ उनलाई भेटेमा। लगाउँछिन् चुरा भेट्यौ भने भन्देऊ है कुरा मुस्ताङले तेमा, मुस्ताङले तेमा एकचोटि त झम्टेरै रुने थिएँ उनलाई भेटेमा। मुस्ताङले तेमा एकचोटि त झम्टेरै रुने थिएँ उनलाई भेटेमा।
हे आजसम्म उनै हो खास मेरो आशै आशले धान्या छ सास मेरो मुस्ताङले तेमा, मुस्ताङले तेमा एकचोटि त झम्टेरै रुने थिएँ उनलाई भेटेमा। उनै हो खास मेरो आशै आशले धान्या छ सास मेरो मुस्ताङले तेमा, मुस्ताङले तेमा एकचोटि त झम्टेरै रुने थिएँ उनलाई भेटेमा। मुस्ताङले तेमा एकचोटि त झम्टेरै रुने थिएँ उनलाई भेटेमा।
रुँदै रुवाउनेको लागि उस्तै रहेछ मायाको बैरागी मुस्ताङले तेमा, मुस्ताङले तेमा एकचोटि त झम्टेरै रुने थिएँ उनलाई भेटेमा। रुवाउनेको लागि उस्तै रहेछ मायाको बैरागी मुस्ताङले तेमा, मुस्ताङले।
आफ्नै दुनियाँ घुमाउँदै मुस्ताङ लेतेमा, मुस्ताङ लेतेमा एकचोटि त झम्टेरै रुने थिए उनलाई भेटेमा। मायालाई गुमाउँदै होला आफ्नै दुनियाँ घुमाउँदै मुस्ताङ लेतेमा, मुस्ताङ लेतेमा एकचोटि त झम्टेरै रुने थिए उनलाई भेटेमा। मुस्ताङ लेतेमा एकचोटि त झम्टेरै रुने थिए उनलाई भेटेमा।
हे मलाई उनको अभाव त सधैँ छ, तर पनि भुल्न त छँदैछ मुस्ताङ लेतेमा, मुस्ताङ लेतेमा एकचोटि त झम्टेरै रुने थिए उनलाई भेटेमा। अभाव त सधैँ छ, तर पनि भुल्न त छँदैछ मुस्ताङ लेतेमा, मुस्ताङ लेतेमा एकचोटि त झम्टेरै रुने थिए उनलाई भेटेमा। मुस्ताङ लेतेमा एकचोटि त झम्टेरै रुने थिए उनलाई भेटेमा।
त्यही भएर त आसमा छु म अझै कहाँ सकेर भुल्नलाई सहजै मुस्ताङ लेतेमा, मुस्ताङ लेतेमा एकचोटि त झम्टेरै रुने थिए उनलाई भेटेमा। आसमा छु म कहाँ सकेर भुल्नलाई सहजै मुस्ताङ लेतेमा, मुस्ताङ लेतेमा एकचोटि त झम्टेर रुने थिए उनलाई भेटेमा। मुस्ताङ लेतेमा एकचोटि त झम्टेरै रुने थिए उनलाई भेटेमा।
हे मैले कति सक्थे र पर्खन बटुवाले बिर्सेसी फर्कन मुस्ताङ लेतेमा, मुस्ताङ लेतेमा एकचोटि त झम्टेरै रुने थिए उनलाई भेटेमा। सक्थे र पर्खन बटुवाले बिर्सेसी फर्कन मुस्ताङ लेतेमा, मुस्ताङ लेतेमा एकचोटि त झम्टेरै रुने थिए उनलाई भेटेमा। मुस्ताङ लेतेमा एकचोटि त झम्टेरै रुने थिए उनलाई भेटेमा।
सुन्लान् उनले भन्दै जाम जहानी उनको हाम्रो मायाको कहानी मुस्ताङ छुट्यो नाता नङ अनि मासुको उद्योगपति भैया छ आँसुको मुस्ताङ लेतेमा, मुस्ताङ लेतेमा एकचोटि त झम्टेरै रुनी थिए उनलाई भेटेमा। नङानी मासुको उद्योगपति भैया छ आँसुको मुस्ताङ लेतेमा, मुस्ताङ लेतेमा एकचोटि त झम्टेरै रुनी थिए उनलाई भेटेमा। मुस्ताङ लेतेमा एकचोटि त झम्टेरै रुनी थिए उनलाई भेटेमा।
हे सोच्थे माया लिने हो दिने हो, कसलाई दोष दिई, मै अभागिनी हो मुस्ताङ लेतेमा, मुस्ताङ लेतेमा एकचोटि त झम्टेरै रुने थिए उनलाई भेटेमा। लिने हो दिने हो कसलाई दोष दिई, मै अभागिनी हो मुस्ताङ लेतेमा, मुस्ताङ लेतेमा एकचोटि त झम्टेरै रुने थिए उनलाई भेटेमा। मुस्ताङ लेतेमा एकचोटि त झम्टेरै रुने थिए उनलाई भेटेमा।
जिन्दगीले बनायो दङ्गै यिन अब वृन्दावन जामसँगै मुस्ताङ लेतेमा, मुस्ताङ लेतेमा एकचोटि त झम्टेरै रुने थिए उनलाई भेटेमा। बनायो दङ्गै वृन्दावन जामसँगै मुस्ताङ लेतेमा,
यही हो लोक सङ्गीतको रौनकता, यही हो हाम्रो पहिचान। त्यसैले यो कार्यक्रम विशुद्ध मनोरञ्जन तथा लोक संस्कृतिको प्रचार प्रसारका लागि तपाईँहरूका माझ पस्केका हौँ। आजको लागि भने कार्यक्रमको निर्धारित समय सकिन लागिसकेको छ। यो रमाइलो माहौल तयार पार्न यहाँसम्म उपस्थित भएर सहयोग गर्नुहुने हाम्रा पाहुना, वाद्यवादक तथा यस कार्यक्रमका लागि प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण टिमलाई आभार प्रकट गर्दछौँ। हेर्दै गर्नुहोला AP1 HD तथा खेलौँ जुहारी। नमस्कार, शुभ समय।